सो हेलो एभ्रिवान, म चाहिँ अहिले ठ्याक्कै बाटोको बिचमा बसिरहेको छु होइन। बाटोको बिचमा बसेर मलाई एउटा कुरो याद आयो। अस्ति भर्खर म पाथिभरा गएको थिएँ होइन, ताप्लेजुङ गएको थिएँ र फर्किने, म हिजो मात्रै फर्केको होइन, हिजो मात्रै आइपुगेको घर। हिजो आइपुग्दाखेरि ज्यान केही थिएन, आलस तलस जता छोयो त्यतै दुख्ने थियो होइन। त्यो भएर हिजो केही भिडियो पनि बनाउनु पाएन। अब भिडियोहरू उताको भिडियोहरू थुप्रो छ, मैले अब एडिट पनि गरेको छैन, केही पनि गरेको छैन होइन। र पनि एउटा जानकारी, एउटा अपडेट गरिराखौँ भनेर एउटा सर्टकटमा एउटा अपडेट दिन्छु तपाईँहरूलाई। कोही यदि जाँदै हुनुहुन्छ, जान अब तिहार पछिको प्लान छ भनेदेखि चाहिँ, म जाँदा चाहिँ कस्तो थियो भन्दाखेरि, इलाममा चाहिँ पहिरो गएर होइन, इलामको बाटो चाहिँ माइखोलामा पहिरो गएर चाहिँ त्यो बाटो चाहिँ अवरुद्ध थियो। म यता अर्को बाटो के डाँडा खोइ, के आठ डाँडा कि खोइ के डाँडा थियो, त्यहाँबाट छिरेर गएको हो। त्यहाँको एकदम पहिरोले चाहिँ त्यहाँको खत्तमै थियो बाटो। म जाँदा चाहिँ एकदमै बिजोग तरिकाले गएँ इलामको बाटो चाहिँ। त्यसपछि एउटा भनेको फिदिमबाट तपाईँको उता नेपालटारसम्मको बाटो पनि पहिरो गएको छ, पहिरो नगएको होइन, पहिरो गएको छ, तर बाटो अवरुद्ध खालको छैन, पुरा बाटो चाहिँ खुल्लै छ। तर कस्तो हुन्छ भन्दा पहिरो गएको र त्यो बिचबिचमा हुन्छ नि, बालुवाहरू थुप्रेको छ है। टर्न तपाईँको अब बाइकमा जानुहुन्छ भने बाइक टर्निङ गर्दाखेरि चिप्लिने डर हुन्छ, त्यसमा चाहिँ अलिकति होसियार गरेर जानुहोस् फिदिमदेखि नेपालटारसम्म। नेपालटारदेखि फेरि उता ताप्लेजुङसम्म चाहिँ एवान छ बाटो, मजाले जाँदा हुन्छ। त्यता चाहिँ केही पहिरो सहिरो पनि छैन, राम्रै छ। प्लस त्यहाँबाट ताप्लेजुङबाट तपाईँको माथि लागेपछि सानो फेदी जाने, सानो फेदी पुगिन्जेलसम्मको बाटो अब म आजभन्दा 5 वर्ष अगाडि, 3 वर्ष अगाडि, 3 वर्ष अगाडि हो, 3-4 वर्ष अगाडि जाँदाखेरि चाहिँ यस्तो हिलो थियो है, त्यहाँनिर बाइक ठेल्दै ठेल्दै लानु पर्थ्यो है, यस्तो गाह्रो थियो, यस्तो गाह्रो थियो। अहिले चाहिँ सुक्खा छ, अहिले पानी नपरेर होला, पानी सानी परेको चाहिँ छैन होइन, बाटो एकदम सुक्खा छ। तर खाल्टो खुल्टो चाहिँ फेरि एकदम छ, गान्द्राङ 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 गर्छ होइन, तर सुक्खा छ बाटो क्या। यस्तै अब यस्तै सुक्खा भनौँ होइन, त्यसमा प्लस तपाईँको अब खाल्टो खुल्टो चाहिँ धेरै छ त्यहाँनिर। सानो फेदीसम्म तपाईँहरू मजाले पुग्नुहुन्छ होइन। अब इलामको बाटो पनि अहिले बनिसकेको छ, इलामको बाटो पनि अहिले माइखोला पनि अवरोध हटाइसकेको छ होइन, मजाले जान सक्नुहुन्छ। यदि तिहारपछि कोही जाने प्लानमा हुनुहुन्छ भनेदेखि राम्रोसँग जान सक्नुहुन्छ। माथि त्यस्तो चिसो पनि छैन। ताप्लेजुङमा त तपाईँको घाम लागेर टन्टलापुर घाम लागेर गर्मी भएर कस्तो भएको थियो। त्यही चिसो भनेको ठुलो फेदीमा पुगेपछि अब ठुलो फेदी बस्दाखेरि त्यहाँ चिसो भइहाल्छ, बिहान पख चिसो। त्यसपछि माथि अब पाथिभरा माताको दर्शन गर्न जाँदाखेरि माथि टुप्पामा त्यसै पनि जाडो हुन्छ। सो तपाईँहरू जाँदै हुनुहुन्छ भनेदेखि अलिकति लुगा कपडा बोकेर जानुहोस्। र बाटो त्यस्तो नराम्रो छैन, राम्रै छ। जस फिदिमदेखि नेपालटारसम्मको बाटो चाहिँ तपाईँहरू अलिकति विचार गरेर जानुहोस्, किनभने पहिरोले बाटो बाटो ठाउँ ठाउँमा बालुवा थुपारिदिएको छ। तपाईँको गाडी टर्न गर्दाखेरि चिप्लिने डर हुन्छ र धुलो पनि लास्टै उठ्छ। मास्क सास्क बोकेर जानुहोस् है त गाइज। Thank you.